तपाईँको यहाँनिर जुन टी सर्टमा लेखिरहेको छ घुमाउँ कालिम्पोङ, यो अर्गनाइजेसन हो।
या यस अर्गनाइजेसन हो। हामी चार पाँचजना केटाहरू मिलेर चाहिँ अन्त यसरी नै गाउँ बस्तीहरू एक्सप्लोर गर्छौँ।
लु भनिदेऊ, लु भनिदेऊ, हामी दुई भाइको होइन, दुई भाइको भेट कसरी भएको भनिदेऊ त भाइ।
It's a part of joke है, तर म भन्नु गइरहेको है, तर सुन्नु भएको छैन होला।
कालिम्पोङमा टुरिज्म फेस्टिभल भएको थियो भनिदेऊ न।
स्ट्रिट फेस्ट भएको थियो होइन, त्यही टुरिज्म स्ट्रिट।
स्ट्रिट फेस्ट होइन हौ? ए अँ, यस यस यस, त्यहाँ पो त है।
अब हुन्छ नि, अब यत्रो मान्छे होइन, भिडभाड होइन, त्यस्तोमा चाहिँ एक धुनमा म पनि अब जाँदै थिएँ भिडियो चाहिँ, अचानक यसरी ठोकिदिएको कि यस्तो गाँचेर चाहिँ मलाई छातीमा यसरी गाँचेर।
तपाईँ कताबाट आउनुभएको भनिदिनु? कालिम्पोङ बागधारा।
सबैले रिसिभ गर्नुभयो?
नाम भनिदिनुहोस् न तपाईँको।
केलसाङ। सबैले रिसिभ गर्नुभयो नि?
केलसाङ। एक्सक्युज मी, तपाईँको नाम भनिदिनु न।
हुन्छ, जाउँ है त्यसो भए।
हाई, मेरो नाम कविता, म चाहिँ तपाईँसँगै आएको बिहान हो।
सँगै आएको है
Hi, I'm Neelam from Darjeeling.
Darjeeling. मजा आइरहेछ है।
मजा आएछ, मजा आएछ। मेन त हाम्रो एजे भाइलाई भेट्यो, त्यही ठुलो कुरो हो नि।
है, ठुलो कुरा हो र। योन भाइ हेलो भनिदिइहाल, पसिना पुछ्दै फर्स्टमै केही सोध्दिनँ, अहिले सोध्छु एकछिनमा।
हेलो नमस्ते। हुन्छ हुन्छ,
पहिला म भन्छु नि ल, एकछिन एकछिन यता जाउ त, कता अनुहार यसको त यो चाहिँ साह्रो प्रब्लम छ क्या, कता फेस क्लियर, अँ यता फेस क्लियर रहेछ, दामी आएर।
एकछिन दाजु हेर्छौँ आयो भरे फेरि यसो कन्ट्याक्टहरू मागोस् न होइन।
ल साथी हो, तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। र आम्मामा हेर न फोन बज्दिएको थियो।
सरी दाजु। ओइ भाइ बहिनी भन्दा म एकछिन कालिम्पोङमा छु अहिले।
जाउ त। ल साथी हो, तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ है। अन्त आज चाहिँ म छु यहाँनिर 3 माइल, 3 माइल भन्नाले टिस्टादेखि केही छेउछाउमै है। भाइ के पो थियो उयो जग्गाको नाम के पो भन्नुभएको थियो अघि?
3 माइल टासिदिङ।
तासिदिङ, तासिदिङ फरेस्ट बस्ती होइन, त्यहाँनिर चाहिँ आएको छु म चाहिँ आज है। अनि यहाँ थुप्रो हामीसँग हुनुहुन्छ। अनि यहाँ चाहिँ के हुन गइरहेको छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु तपाईँहरू, क्युकम्बर हाइक सेकेन्ड एडिसन। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाइकिङ है, हाइक हुँदो रहेछ। अनि यहाँदेखि चाहिँ सायद बाटोहरू चाहिँ यो होला, सायद यो बाटोहरू होला जस्तो लाग्दैछ, यता कता डाँडासम्म है। र त्यहाँ क्युकम्बरको खेतीहरू पनि देख्न पाइन्छ, अनि धेरै अरू नयाँ कुराहरू पनि देख्न पाइन्छ, साथै नयाँ मान्छेहरू पनि भेट्न पाइन्छ क्या। र आज म बिहानै आएको छु यहाँ, 8हरू बज्नु आँटेको छ है। म मेन यहाँ आउनुको आजको कारण चाहिँ यता छ है, तिमीले गर्दा आएको हो कि होइन भन?
हजुर welcome तपाईँलाई।
अँ thank you.
हजुर In the behalf of Ghumau कालिम्पोङको है
ए मैले भन्नै बिर्सेछु नि ब्रो, घुमाउ कालिम्पोङ भन्ने एउटा अर्गनाइजेसन के छ, ग्रुप हो, ग्रुप हो, उहाँहरूको पहलमा चाहिँ यो भएको हो।
प्रडक्ट, यो चाहिँ एउटा अर्गनाइजेसन ग्रुप हो
उसको नाम चाहिँ योन, मेरो भाइ पहिल्यैदेखिको। अनि उसको घर चाहिँ कोलाखाम।
कोलाखाम।
आउँदैछु म भ्लग बनाउनु।
तर दाले जोतेर जोतेर
हो आउँछु नि ब्रो, अफ रोड रहेछ, कसरी आउनु अन्त, टेन्सन हुन्छ नि
हामी यस्तो दामी हिँड्छौँ, चारजना हिँड्छौँ बाइकमा, तपाईँ स्कुटीमा सोलो पनि म नै गर्नुहुन्छ।
है। ल म आउँछु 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 भयो। ओ यो चाहिँ के अरे, यो देखाइदेऊ त।
यो चाहिँ अर्ग्यानिक प्रडक्ट हो घुमो कालिम्पोङको विथ लोगो है। यो चाहिँ त यो ट्रेकर्सहरूको लागि आजको चाहिँ के भने तपाईँको डिहाइड्रेसन एउटा
पानी खाने, पानी खाने भनौँ न,
चिया दियो पनि पानी दियो पनि यसबाटै खाने हो।
पानी पिउने भनौँ न। लु ब्रदर तपाईँलाई गुड मर्निङ है। हजुरको शुभ नाम के होला भनिदिनु?
एकदम गुड मर्निङ। हजुर, मेरो नाम सुशील छेत्री हो।
आज यहाँ हुन त भने कि हामीले अघि योन भाइ मैले भने, तपाईँले अलिक डिटेलमा भनिदिनुहोस् न आज यहाँ के हुन गइरहेछ।
ओके, यो चाहिँ क्युकम्बर हाइक भनेर चाहिँ एउटा हामीले एग्रो टुरिज्मलाई एउटा प्रमोट गर्नु खोजिरहेको छौँ। It's been like one year, last इयरदेखि हामी स्टार्ट गरेको। अनि यो जग्गामा चाहिँ अब नर्थ बङ्गालको अथवा वेस्ट बङ्गालकै भनौँ, one of the best cucumber grow हुन्छ। अनि यहाँको टेस्ट पनि अब एन्टायर रिजनमा हेऱ्यो भने सबैले मन पराउँछ। स्पेसली यो एरियामा चाहिँ अब सिक्किमको गाडीहरू धेरै कुद्छ र त्यसले चाहिँ उहाँहरू यहीँ नै ग्रो गरेर चाहिँ यतै सेल गर्छ।
हजुर। ए
गर्दाखेरि चाहिँ अन्त यो we have a huge potential। पहिला चाहिँ अब घरमा खाने मात्रै काँक्रा रोप्दै थियो, तर आफ्टर वर्ड्समा चाहिँ के भयो भने अहिले कमर्सियली रूपमा गरिरहेछ मान्छेहरूले। अनि यो यसको मार्केट नै अलिक ग्रो भइरहेछ। अनि हामीले चाहिँ like just like the orange जस्तै टुरिज्ममा गाभिरहेको र अहिले धेरै टुरिज्म फेस्टिभल्सहरू भइरहेछ, ओरेन्ज फेस्टिभल्सहरू भइरहेछ।
हजुर हजुर
सेम थिङले हाम्रो मिसन चाहिँ छ कि लाइक क्युकम्बरलाई पनि हामी एउटा टुरिज्ममा गाभ्याउने, so that lot of tourist can come and enjoy the farm एक्सपिरियन्सहरू होइन, त्यस्तो गर्नु चाहिँ सकिन्छ भनेर चाहिँ हामीले यसलाई लास्ट इयरदेखि प्रमोट गरिरहेछ। तब चाहिँ एउटा हाइकमा एउटा गरिरहेछ, हिँड्ने पनि होइन, काँक्रा खाँदै हिँड्ने, अनि उनीहरूले गरेको खेतीपातीहरू हेर्ने होइन, अनि त्यसै एउटा एक्सपिरियन्सियल टुर वक भनौँ, त्यो चाहिँ गरिरहेको छौँ लास्ट इयरदेखिको।
हजुर।
यो चाहिँ सेकेन्ड एडिसन छ।
अब तपाईँको यहाँनिर जुन टी सर्टमा लेखिरहेको छ घुमाउ कालिम्पोङ, यो अर्गनाइजेसन हो।
या या यस अर्गनाइजेसन हो, हामी 4-5 जना केटाहरू मिलेर चाहिँ अन्त यसरी नै गाउँ बस्तीहरू एक्सप्लोर गर्छौँ।
हजुर।
र आफू एक्सप्लोर गर्दा साथमा पनि अब अरू पनि धेरै कालिम्पोङमा अथवा अन्य जग्गामा हुन्छ हु वान्ट्स टु एक्सप्लोर होइन, हाम्रो मेन टाउनदेखिको बियोन्ड एक्सप्लोर गर्न चाहन्छ, उहाँहरूको लागि पनि हामीले चाहिँ अब यसलाई अब जानु सक्छ, उहाँहरू पनि हामीसँग जानु सक्छ भनेर चाहिँ एउटा अर्गनाइजेसन जस्तो गरिरहेको छ। हामीले इभेन्टहरू अर्गनाइजेसन गर्छौँ, पर्सनल टुर्सहरू पनि हामी कस्टमाइज गरेर उहाँहरूलाई लिएर जान्छौँ।
गर्नुहुन्छ।
अन्त त्यसरी नै चाहिँ हामी गाउँ बस्ती कालिम्पोङभित्र चाहिँ हामीले घुमाइरहेका छौँ गाउँ बस्तीहरू धेरै।
र तपाईँहरूले जुन यो इभेन्ट जुन आजको यो राख्नु भएको छ है, एकदमै सफल होस् र म पनि अलिक टाढैबाटै भनौँ, पेदुङ अलिक टाढै हो होइन, र मजा लाग्यो क्या तपाईँहरूको यो जुन इनिसिएटिभ छ है, र आउँदो दिनहरूको लागि पनि शुभकामना छ।
हजुर एकदम, हजुर
अलिक बेसी नबोलौँ अहिले भरे फेरि डल्लै बनाउनु पर्छ कि हुन्छ।
एकदम। Yeah, thank you so much तपाईँलाई आइदिनु भयो यति टाढोबाट होइन।
Thank you so much. ल हुन्छ हुन्छ।
अनि तपाईँहरू नै आएर तपाईँहरूले यसरी प्रमोट गर्यो भने चाहिँ अब हाम्रै जग्गा नै प्रमोट हुन्छ। Thank you so much.
अनि लास्टमा के यो जग्गा छ नि यसको 3 माइल भन्नुहुँदैछ, यो जग्गाको नाम चाहिँ के होला, खास नाम चाहिँ?
यो जग्गा चाहिँ अब यो हाम्रो कालिम्पोङमा चाहिँ माइल सिस्टम छ नि त होइन, 3 माइल 4 माइल 5 माइल भनेर यसलाई चाहिँ 3 माइल भन्छ। तर प्रपरली हेऱ्यो भने चाहिँ हामी यसलाई टासिडिङ भन्छ। ओके, टासिडिङ भन्छ, टासिडिङ जिपीको अन्डरमा आउँछ।
टासिडिङ।
अनि टासिडिङ जिपीको यो चाहिँ लोवर टासिडिङ पर्छ। यसलाई टिस्टादेखिको 7 किलोमिटर्स माथि, अनि त्यति नै पर्छ तपाईँको।
टिस्टादेखि कति टाढो यो? 7 किलोमिटर। कालिम्पोङदेखिको पनि त्यति नै होला, बिचमा पऱ्यो।
या तर हामीलाई चाहिँ हेऱ्यो भने टिस्टा नजिक पर्छ, तर हाम्रो मेजर टाउन चाहिँ कालिम्पोङै हो यहाँको चाहिँ।
ए ओके हुन्छ, thank you so much. हस् लु भनिदेऊ, लु भनिदेऊ, हामी दुई भाइको होइन, दुई भाइको भेट कसरी भएको भनिदेऊ त भाइ।
Thank you so much.
It's a part of joke है, तर म भन्नु गइरहेको छु है, तर सुन्नु भएको छैन होला।
कालिम्पोङमा टुरिज्म फेस्टिभल भएको थियो भनिदेऊ न।
स्ट्रिट फेस्ट भएको थियो होइन, त्यहाँदेखि टुरिज्म स्ट्रिट अब हुन्छ नि अब यत्रो मान्छे होइन, भिडभाड होइन, त्यस्तोमा चाहिँ एक दुईमा म पनि अब जाँदै थिएँ भिडियो चाहिँ, अचानक यसरी ठोकिदिएको कि यस्तो गाँचेर चाहिँ मलाई छातीमा यसरी गाँचेर चाहिँ तिमी चाहिँ को हो भनेर, तर अगाडि क्यामेरा राखेर चाहिँ भनिदिएको होइन।
स्ट्रिट फेस्ट होइन हौ? ए अँ यस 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 त्यहाँ पो त है। त्यो औडे त्यो भिडियो त्यो भ्लग त छैन नि मेरोमा, अहिले डिलिट भयो।
मेरोमा छ नि, छ मेरोमा छ नि।
तिमी चाहिँ को अरे?
यस्तो छातीमा पक्रेर चाहिँ त्यस्तो छातीमा पक्रेँ होइन, त्यहाँदेखि एउटा हातले चाहिँ क्यामेरा अगाडि कि अब म चाहिँ के भन्नु भन्नु आइदिएको क्या, म यो आउनु भएको हो भनेर।
मैले अँ हो, तिमीहरू त्यो बिचरा त्यो पुरै एकदम खतरा स्ट्रगल गरिरहेको थियो त्यो
त्यो बेलाको स्ट्रगल त अब मान्नुपर्छ नि त।
ट्राइपड, त्यो यस्तो यस्तो वायरवाला त्यो उयो के भन्छ माइक यति लामो क्या यस्तो यहाँ झुन्डाएर हो, अँ त्यही नै अरे
माइक तेने तेने क्या
छातीमा तिमी चाहिँ को
हो यसरी गरेको मलाई अझै पनि डर लाग्छ मलाई। यस्तो अब सोच्नु नि, त्यो बेला यो यस्तो दाढी यतिको थिएन, अझै लामो थियो होइन।
खतरा कहाँ थियो?
Okay, just count गर्नु, मुभ गर्नु।
11 कि एकछिन त्यो अहिले भर्खर आउनु भएको छ नि लेडिसहरू।
ओके, मुभ गर्नुहोस् तपाईँहरू है। न मुभ गर्नुहोस्।
हुन्छ हुन्छ,
सुरु भएको हाम्रो
सुरु भएको होला है। लु सुरु भएको। अब हाम्रो चाहिँ यो एक ग्रुप रहेछ, हामी चाहिँ फर्स्ट ग्रुप। तपाईँ कताबाट आउनुभएको भनिदिनु? कालिम्पोङ बागधारा।
सबैले रिसिभ गर्नुभयो?
नाम भनिदिनुहोस् न तपाईँको। केलसाङ। एक्सक्युज मी, तपाईँको नाम भनिदिनु न,
सबैले रिसिभ गर्नुभयो नि?
मेरो नाम मेनुका गुरुङ,
हुन्छ, जाउँ है त्यसो भए।
कताबाट आउनुभएको?
म कालिम्पोङ तोपखाना।
तोपखाना। अब सब एक एकजना। हेलो।
म चाहिँ एससी भ्लग सिक्किम, रानीपोल गान्तोकबाट।
ब्लगर।
हजुर, समीर हो खास नाम।
ए हो, ए अँ एक्सक्युज मी, लु तपाईँको नाम भनिदिनु पऱ्यो।
From Tista.
Tista.
Tista Mangmaya.
Okay हुन्छ।
Your blog name?
मेरो नाम चाहिँ लोबिया।
मेरो अहिले भन्छु नि, अहिले बाटोमा भन्छु। तपाईँको नाम?
मेरो नाम चाहिँ लोबिया हो, सिन्देबुङ कालिम्पोङबाट।
तपाईँलाई मैले देखेको हो, कहाँदेखि देखेँ तपाईँलाई, कहाँदेखि देखेँ भइरहेको छ क्या।
ल।
ओके, हाई, मेरो नाम कविता, म चाहिँ तपाईँसँगै आएको बिहान हो।
सँगै आएको है, अहिले भएर सँगै जानुपर्छ।
Hi, I'm Neelam from Darjeeling.
Darjeeling
I am Srijana from 8th Mile, Kalimpong.
8 mile. Hello ma'am, where are you from ma'am?
Hilltop area, Madhuri Mill.
Madhav.
देखाइदिनु पर्यो।
तपाईँको नाम भनिदिनु न हौ।
शिला तामाङ।
शिला तामाङ। बहिनीको?
प्रिया सुब्बा।
प्रिया सुब्बा।
मारियो सित्तिङ।
हराइदिन्छु नि फेरि त्यो, ओ तिमीलाई टेन्सन पारिदिन्छु नि म हराएर। अगाडि जान्छु नि ल। ओ योन भाइ, ल साथी हो, हामी चाहिँ जाँदैछौँ होइन।
Good morning. Good morning. And welcome to Lepcha Trail. This is named after Kalimpong Lepcha Trail and also known as Cucumber Trail. So you are most welcome in our second edition of our Cucumber Hike. My name is Vivek Rai and I am one of the member of Ghumau Kalimpong, and I am also a certified trek and tour guide. And here with me we have Priyasika Rai, and she is also a lady guide, and she is also certified trek and tour guide and also certified in first aid, wilderness first aid.
CPR and अझै छ एक दुईवटा उहाँको, सो that म सबै भनिबस्दिनँ है। र she will be guiding you, she is your lead guide. सबैजनाले हेरिराख्नुहोस् उहाँलाई है। र उहाँ चाहिँ प्रिया सिकारा हो। She is all the way from Rimbic. She came as a volunteer with us.
यहाँनिर चाहिँ अलिक भिरालो जग्गा छ कि, त्यो तपाईँहरूले चाहिँ माउन्टेन साइड अलिक लिन गरेर हेर्नुहोस् है। अनि मुनि चाहिँ ज्यादा नहेर्नुहोस् है, अलिकति माउन्टेन साइड लिन गरेर आफ्नो सेफ्टी हेरेर चाहिँ हिँड्नु पऱ्यो है सबैजना।
यहाँदेखि चाहिँ यस्तो रहेछ नि त।
अब चाहिँ प्रपर बस्ती
अब चाहिँ
फोन क्यामेराजहरू अलिक जोगाएर है।
नभए त फर्किनेहरू आउँदाखेरि पनि यहाँ खोजिरहेको हुन्छ क्यामेरा है। यो त के खोल्सा जस्तो छ त ब्रो है।
अरू चाहिँ मलाई थाहा भएन, तर म त यस्तै जग्गाको हो म त।
ए हो।
हजुर, बस्तीको मान्छे।
ल साथी हो, अब हामी चाहिँ जाँदैछौँ, लाग्दैछौँ भनौँ। अन्त त्यो अब चाहिँ अलिकति भिरालो बाटो
यहाँ सबैजना एक एकजना गर्दै आउनुहोस् है।
हुन्छ, भिरालो बाटो आइपुगेको छौँ। अनि यो भिरालो अप्ठ्यारो, यहाँ चाहिँ एकजना
बिरालो अप्ठ्यारो पनि हो, one person at a time.
1% at a time रहेछ। यहाँ चाहिँ
उसले थाम्दैन फेरि हो। साँच्चै नै।
एक एकजना हो यहाँबाट। ल यहाँबाट चाहिँ एक एकजना जानुपर्ने रहेछ।
हजुर हो त,
हेलो जिसु राई,
एउटा ठुलो मोनास्ट्री छ नि। हजुर,
म यो कुन जग्गा हो यो? टिस्टा। अनि किन के भन न। सर्च, ए सर्ट्स, त्यसको त्यसलाई नै बनाउँदा पनि हुन्छ, त्यो अलग्गै बनाउँदा पनि हुन्छ त। हुन्छ हुन्छ। म यहाँ हाइकिङ हो, आज हाइक छ कि हाम्रो, त्यो भएर। ल ल ल ल, उयो तल देख्दैछ नि, त्यो चाहिँ कहाँ हो, कुन जग्गा हो?
मलाई थाहा भएन, टिस्टा होला नि, मस्त टिस्टा हो, टिस्टा।
हजुर हजुर, यो तलको चाहिँ टिस्टा बजार हो तपाईँको।
टिस्टा बजार हो?
हजुर हजुर।
ए
यो पेसोक उकालो भएर दार्जिलिङ जाने त्यही बाटो उकालो त होला यो जङ्गल हेर्दाखेरि नि।
हजुर हजुर, टिस्टा निस्केको उकालो।
गरम भयो,
मैले रेनकोटहरू सब खोलेर ब्यागमा हालेँ, गरम होइन।
सुरुवात मात्र हो यो त, स्टार्टिङ मात्र हो।
सन ट्यान हुन्छ कि सनबर्न हुन्छ कि?
यता आउनु न तपाईँ, एउटा कुरा सोध्नु छ हौ। यो हाइकिङ छ नि, मेरो त फर the first time होइन।
भन्नुहोस् भन्नुहोस् न। हजुर, ओके
अब यो होइन, म त भ्लगर त बनाउँछु कि कहाँ कहाँ गइबस्छु होइन। यो hike चाहिँ अब फर्स्ट टाइम हो नि त एक्सपिरियन्स होइन।
okay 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 okay.
तपाईँको चाहिँ?
म एक्चुअली यस्तो हो, म भ्लग बनाउनको लागि राइडिङ हो, म्याराथन हो, हाइकिङहरू गइबस्छु हो।
अँ ए ओके।
अन्त मेरो लागि यो नयाँ चाहिँ होइन, किनभने म जस्तो जग्गाबाट आएको यस्तै बाटोहरू हिँड्नुपर्छ जहिले, एभ्री डे हो। सो म त हुन त अहिले म रानीपुलमा बस्छु कि, तर मेरो मतलब एन्सेस्टर छ मजाले मजाले यस्तो बाटोमै हुर्केको हामी।
भनेपछि एक्सपिरियन्स चाहिँ छ मजाले। कहाँ कहाँ गइसक्नु भयो हाइकिङ?
म हाइकिङ म्याराथनहरूले गर्दा त सिक्किमको त almost every part म मतलब अस्ति यहाँ कालिम्पोङ म्याराथन पनि आउनेवाला थियो, म सकिनँ, म त के पर्सनली भ्याइनँ होइन।
ए पेदुङ पेदुङ हाम्रो हजुर।
हजुर, तर मतलब सिक्किमको चाहिँ जता जता हाइकिङ म्याराथनहरू हुन्छ नि, म पुगिरहेको हुन्छु।
है भ्लगले गर्दा हो खासमा है।
आजकल चाहिँ अब रिसेन्टली आजकल राइडहरू पनि गर्छु मजाले, भ्लगले गर्दा वान्स एकपल्ट क्यामेरा अन भएपछि मान्छे चेन्ज हुन्छ क्या।
म पनि भ्लग नबनाउने भए आउँथिनँ साँच्ची हो त। कस्तो कस्तो स्वार्थ है।
अनि म आउनुको कारण चाहिँ अर्को पनि छ तर कि होइन, म आउनुको कारण चाहिँ अर्को पनि छ। काँक्रा चाहिँ हुन्छ नि मेरो फेभरेट हो होइन।
ए अँ हजुर अँ
मेरो 14 महिनाको नानी छ कि, मेरो 14 महिनाको छोरा छ होइन, 14 मन्थ्स मात्रै हो। हिजो मलाई रानीपुल आएको थियो कि बाबा काँक्रा भनिरहेको हुन्छ क्या, उसलाई पनि फेभरेट हो।
ए त्यसले गर्दा पनि अलिकति काँक्रा त इमोसन पो रहेछ त।
त्यसले गर्दा म ओके। म एसजी भ्लग सिक्किम समीर गान्तोकबाट।
म चाहिँ अजय छेत्री पेदोङदेखि। मलाई चाहिँ सब्सक्राइब गर्नु पर्दैन है।
गर्दा पनि हुन्छ।
AJ vlog something AJ, yes yes, I know.
Thank you so much, चिन्नु हुँदो रहेछ।
म पुरा उयो गर्छु तपाईँको।
अस्ति सोनामसँग आएको थिएँ, फुटबल खेल्दा सोनामसँग त्यहाँ चर्चको उयोमा फादर विनयले लिएर आउनुभएको थियो।
हजुर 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 सोनाम भाइ, हजुर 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 हजुर। ए त्यहाँ के हो तपाईँ?
यहाँ छमेको
यहाँ पर्खिनु न, यहाँ हाम्रो बहिनी पनि भ्लगर हुनुहुँदो रहेछ
सब्सक्राइब गर्छु नि अहिले।
हजुर, म पन्क्यो दिइहाल्नु न।
हो। बहिनीको नाम के हो भन्नुहोस्?
मेरो नाम चाहिँ प्रेसी हो।
होइन अघि भन्नुभयो होइन भिडियोमा
च्यानल
हजुर, भ्लगिङ, मेरो भ्लगरको युट्युब च्यानल नाम चाहिँ अ गर्ल डायरिज हो।
ओके।
गोल्ड डायरिज।
म पनि हजुर, म त्यहाँनिर मेरो ट्राभलिङ भ्लग्सहरू हाल्छु ज्यादा। म लाइक मेरो पर्सनल लाइफको चाहिँ केही हाल्दैन, जस्ट ट्राभलिङ हुन्छ नि, ट्रेकिङ्सहरूको।
ए
म त पर्सनल लाइफ बेसी हालेर नि मान्छेले मलाई घरको रुमहरू पनि चिन्छ अरे क्या।
होइन त्यो आफ्नो आफ्नो हुन्छ नि है।
हजुर, आफ्नो आफ्नो एउटा कन्टेन्ट हुन्छ।
हजुर हजुर हजुर
हजुर।
मेरो चाहिँ त्यो लोकल प्लेसहरू एक्सप्लोर गर्छु क्या, मतलब टाढो टाढो होइन, आफ्नै जग्गाभित्र क्या
हजुर
हजुर हजुर हजुर।
कतिवटा टुरिज्म स्पटहरू छ होइन, त्यसरी गर्छु म चाहिँ कि। तर कोही बेला मिक्स्ड भइहाल्छ नि ब्रो।
हजुर।
ब्रो मजा आउँदैछ नि त?
यस मैडम, इस बार ना सिक्किम आपको पता है सिक्किम 50 इयर्स
दामी हुँदैछ। कविता बहिनी थाकेको हो? कस्तो छ एक्सपिरियन्स?
एकदम दामी दामी।
यो तिम्रो कुन कतिवा हाइक अरे?
मेरो थर्ड हाइक।
थर्ड। कहाँ कहाँ गयो?
हजुर, थर्ड हाइक हो।
फर्स्ट कता गयो?
फर्स्ट गएको थियो Kolakham feather and forest hike, second हाम्रै गाउँमा भएको थियो, डाँडा गाउँ सोसाइटीले रिपब्लिक हाइक अर्गनाइज गरेको थियो। And this one is my third cucumber hike. Second एडिसनमा पनि फर्स्ट टाइम हो, तर हाइक चाहिँ थर्ड टाइम।
third है। आज चाहिँ मेरो चाहिँ फर्स्ट हो कि, यहाँ उकालो उकालो लाग्दैछ यहाँ मलाई।
हजुर हजुर। ए, हामीले टिमअप गरेर आएको।
टिमअप गरेर हामी चाहिँ आएको हौँ। लु साथी हो, तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ काँक्रा। हामी चाहिँ यहाँ काँक्रा घारीबाट ओह्रालो जाँदैछौँ, जुन क्युकम्बर हाइकिङ भनेर भनिँदैछ है, जुन काँक्रासँग सम्बन्धित हाइक भइरहेको छ आजको। हामीले देख्न सकिसकेको छौँ यहाँ बारीहरू है। र यो के भन्छ, यो बाटो भएर अब हामी जान लागिरहेको छौँ। कहाँ पुग्ने हो थाहा छैन, जान चाहिँ गइरहेको छौँ। कहाँ गएको गएको थाहा छैन हो, तर जान्छ जाँदैछ मजाले। ल यो फुल अगाडिको के फुल हो यो फेरि?
हल्दी हल्दी फुल अरे।
ए हल्दी।
वाइल्ड हल्दी।
उहाँले हामीलाई सोध्नुपर्नेमा उल्टा हामीले उहाँलाई सोध्दैछ फेरि हो, खोइ के भन्नु अब।
यहीँ बस्नेहरूलाई।
यहीँ बस्ने।
होइन, ऊ यहाँकै हुँदैछ नि त उहाँ चाहिँ।
ए हो, अब के दामी रहेछ यहाँ त है, भुइँभरि हेर्नु न।
म त लडिदिन्छु, यहाँ खिचिदिनु त यताबाट यस्तो कस्तो दामी आउँछ होला।
एक एउटा खिच्दैन, तिनीहरूको त यसो हात राम्रो हुन्छ नि, हाम्रो त फोटो त्यस्तो पारै आउँदैन मलाई।
के फोटो
क्या गाडी आउँछ
उताबाट आउँछ होला राम्रो।
क्या दामी आइरहेछ। अब के भनेको अब?
यहीँबाट क्या दामी निकाल्दै त साँच्ची।
त्यो त ए लु योभन्दा दामी त फोटो अब अरू आएछ मलाई भरे। एकछिन न एकछिन, ढल ए जे गर्दा पनि हुन्छ। आम्बो यात्रा दामी छ कि, तर यहाँ म चिप्लेर लड्यो भने चाहिँ नि उ तलबाट टिप्नुहोस् ल मलाई।
म रेडी
हजुर यात्रा धेरै कठिन देख्दैछु। ला जाउँ ब्रो। हाम्रो त्यहाँ दा चाहिँ हाम्रो कति 3 माइल है दा?
म छमेल,
ए 6 माइल, 6 माइल, सरी 6 माइलको दा हुनुहुँदो रहेछ। अस्ति मसँग म फुटबलको त्यहाँ भिडियो बनाउनु गएको थिएँ, त्यति बेला मलाई तपाईँको नाम भनिदिनु न।
मेरो मारियो।
आजको यो जुन हाइकिङ हुँदैछ नि, तपाईँको कस्तो भइरहेको छ एक्सपिरियन्स?
हजुर हजुर, अब यहाँ पनि अब हाम्रो गाउँै पर्छ भनौँ न है।
हजुर
अब अरू बेला चाहिँ कामले है मरौहरू पर्दा आउँथ्यो हो, तर यो हिँडाइ चाहिँ भिन्दै हिँडाइ हो नि त।
हजुर हजुर
सो त्यो दुइटामा धेरै धेरै फरक छ।
धेरै फरक छ।
एक्साइटमेन्ट लेभलहरू धेरै भिन्दै हुँदो रहेछ है।
हजुर
यो भिन्दै एक्सपिरियन्स हो,
भिन्दै एक्सपिरियन्स प्लस मजा आइरहेछ है।
मजा आएछ मजा आएछ। मेन त हाम्रो एजे भाइलाई भेट्यो, त्यही ठुलो कुरो हो नि।
आइसलाई है ठुलो कुरा हो र, मेरो त कामै त्यही हो, अब के गर्नु।
हो
बहिनीले पनि बनाउँदो रहेछ त अन्त, अघि देखेको
म त बच्चा साथीहरू मात्रै छ सब्सक्राइबर 5-6 जना।
के हुन्छ अन्त, के हुन्छ अन्त?
भ्लगिङ त it's all about
होइन यस्तो भ्लग
ल म उयो थियो कन्फिडेन्ट भन्दा मैले लाज लाग्छ कि
होइन, भ्लग भनेको चाहिँ आफ्नो मेमोरिजलाई क्याप्चर गरेर युट्युबमा राखेर भोलि पर्सि बुढो भएर हेर्ने मात्रै हो युट्युब भनेको। त्यो भ्लग गरेर म कुनै के हुन्छ अरे, के थियो केमा होइन, त्यो हौडे हो।
त्यस्तो खालको कि मेरो साथीहरू।
होइन मलाई चाहिँ त्यस्तो लाग्छ पर्सनली भ्लग भनेको चाहिँ लाइक मैले अहिले यो जुन म हिँड्दैछु नि, म भोलिको दिनमा 60 वर्षको बुढो हुँदा होइन, मैले यो भिडियो हेर्दा मलाई मजा आउँछ कि आउँदैन?
हो ठिक हो। हो नि, हो नि। 60 वर्षको बुढो पनि हिँड्नुपर्छ नि हौ, कहाँ घरमा बस्ने हो।
होइन यो भिडियो हेर्दा चाहिँ भनेको नि होइन। अन्त अन्त के पैसा अरे, के मोनिटाइज अरे होइन, के मतलब हो
हो, अहिले मान्छेहरू जस्तै पैसा कमाएर पनि at the end of the day फेरि यस्तो यस्तोमै आउनुपर्छ हो।
पैसा? त्यही त महिनामा 80,000 कमाउने बुढोहरू पनि छ त, घरमा बाजिरहेको हुन्छ।
छ
हो त्यो त मजा आएन त अन्त।
त्यसको उता मङमाया,
यो उयो मङमाया भनेर चाहिँ यो
मङमाया जस्तो हो कि यहाँबाट टिस्टाबाट चढ्यो नि यहाँ मङमाया भेटिहाल्छ।
अँ ए ए अँ अँ
त्यहाँदेखि बिचको चाहिँ तक्तिङ पऱ्यो हो, त्यहाँदेखि यहाँ सोरेङ पर्छ होइन, त्यहाँबाट यस्तो फेरि माथिबाट गयो भने नि त्यहाँ माथिबाट चाहिँ फेरि छोटा मङमाया हुन्छ। त्यो चाहिँ बडा मङमाया चाहिँ यसलाई भन्छ हो, छोटा मङमाया चाहिँ माथि पर्छ।
ए हजुर, छोटा मङमाया अरे हौ।
छोटा मङमाया।
यो त
तपाईँको भ्लगको च्यानल नाम के छ ब्रदर भन्नु?
के नम्बर कति नम्बर हो कि
एडभेन्चर्स दार्जिलिङ
एडभेन्चर्स दार्जिलिङ।
त्यो चाहिँ टिपिकल
खतरा है आमा दामी।
स्टिकर हो, तपाईँले बाइक सिके यसो
भनेपछि उयो चाहिँ तपाईँले के अरे ट्राभल भ्लग चाहिँ हेभी हान्छ जस्तो लाग्यो, टुरिज्म एक्सप्लोरिङ।
टुरिज्म रिलेटेड होइन, एक्सप्लोरेसनहरू त्यही हो।
अघि योन भाइले भन्दै थियो नि दा हेभी छ एडभेन्चर दा भन्दै थियो नि तपाईँलाई। तपाईँ कताको?
म दार्जिलिङकै हो।
दार्जिलिङमै आउनुभएको?
हजुर, बिहानै 6 बजी हिँडेको नि।
आम्मा हो हैट,
तपाईँको के छ?
मेरो एजेको भ्लगिङ।
ए सब्सक्राइब गरिदिइहालौँ न, के छ अन्त होइन।
आमा त्यति हुनु म भरे गरेँ ल, भरे हेर्छु नि म तपाईँलाई।
ओके भइहाल्छ तपाईँको। दिनु त टाइप गर्नु त तपाईँले।
हेर्नु न भरे यसो
ल ओके,
मन पऱ्यो भने मात्रै फलो गर्नु ल प्लिज, नभए चाहिँ ब्लक गर्नु,
सेम कुरो मेरो पनि भनाइ चाहिँ होइन, ब्लक त होइन, यसो फलो गरिदिन्छु म।
ब्लकै गरिदिनु।
टेन्स हुन्छ अब यहाँ लट्ठा तान्नेहरू सुरु भयो त अन्त।
यहाँ बिसाउने ठाउँ रहेछ कि ब्रो, नभए चाहिँ गिभ अप दिनु आँटेको।
ए कहाँ हो, यति सजिलो हार खाने थोडी हो।
ल साथी हो, ओभर थाक्यो होइन, यस्तो उँभो हिँडेर आएको। अन्त यहाँ चाहिँ अब एउटा झन् जस्ट एउटा रिफ्रेसमेन्ट होइन, रिफ्रेसमेन्ट रहेछ। यहाँ चाहिँ कुनै एक्टिभिटिजहरू हुन्छ अरे, त्यसको लागि चाहिँ कुपन दिँदो रहेछ। अन्त यो कुपन लिएर चाहिँ अब कुनै हुँदो रहेछ क्या केही अब एक्टिभिटिजहरू। सो बिसाउने पनि हुन्छ अब, मेन चाहिँ अब मेन कुरा चाहिँ त्यो हो होइन। ल यस्तै छ कुराहरू। भ्लगिङको इज्जत राखौँ गोल हालेर।
मैले पनि हालेँ नि एउटा जितेर यहाँनिर।
म यता आउँदा चाहिँ तिमीले हालेछौ अन्त।
तपाईँ खै भ्लगै बनाइदिएन मेरो।
रेडी?
1 2 go।
ओ
छिर्यो, ला निक्ल्यो।
छिर्यो। कसले जित्यो? कसले जित्यो?